नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गरेको 3 वर्ष पुरा। राजनीतिक स्थिरता तथा विकास समृद्धिको आम चाहनामा तुषारापात।
डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल नतिरेका 4 उद्योगमाथि कारबाही। Jagdamba steel, Reliance spinning mills, Ghorai cement र अर्घाखाँची सिमेन्टको लाइन काटियो।
आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण विद्युतीकरण घोषणा गर्न तयारी भइरहेको प्रधानमन्त्री प्रचण्डको उद्घोष। सुनसरीको इनरुवा सबस्टेसनको उद्घाटन।
वायु सेवा निगमले 5वटा चिनिया जहाज लिलाम गर्न जारी गरेको सूचनाप्रति सांसदहरूको आपत्ति। 3 वर्षदेखि ग्राउन्डेड जहाज कौडीको भाउमा बेच्न लागेको आरोप।
पुराना 359 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फर्स्यौट गरिसक्ने विशेष अदालतको लक्ष्य। मुद्दाहरूको अनलाइन दर्ता र भर्चुअल हेरिङको कार्ययोजना।
इजरायली आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म थप बन्धक मुक्त नगर्ने प्यालेस्टाइनी लडाकु समूह हमासको अडान। युद्ध विराम गराउन राष्ट्रसङ्घको प्रयास जारी।
र पोखरा शीर्ष स्थानमै रहँदै नेपाल सुपर लिग एनएसएलको प्लेअफमा पोखरासँग बराबरी खेलेपछि धनगढी पनि अन्तिम 4मा चितवनसँगको हारले झापालाई धक्का।
अब समाचार विस्तारमा। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक संसद विघटन गरेको 3 वर्ष पूरा भएको छ। आफ्नै पार्टी नेकपा भित्रको आन्तरिक किचोलोलाई समाधान गर्न नसकेर सार्वभौम संसद विघटनलाई सर्वोच्च अदालतले 2 पटक नै बदर गरिदियो, जसबाट अनिश्चितताको भुमरीमा फसेको नेपाली राजनीति झन्झन जटिल बन्दै गएको छ। विघटन पश्चात तत्कालीन नेकपाभित्र 3 भागमा विभाजित मात्रै भएको छैन, नेताहरूको सम्बन्ध पनि तिक्ततापूर्ण नै देखिएको छ।
2077 पुस 5मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2/3 मत भएको सरकार हुँदाहुँदै पनि प्रतिनिधि सभा विघटन गरेपछि राजनीतिले गिजोलिएको नेपाल अझै त्यसबाट मुक्त हुन सकेको छैन। राजनीतिक अस्थिरताको अन्त्य र विकासको आम चाहनामा प्रहार गरेको प्रतिनिधि सभाको विघटनपछि मुलुक सत्ता स्वार्थमा लिप्त भएको छ। पार्टीभित्रको विवाद व्यवस्थापन गर्न नसकेर ओलीले चालेको उक्त कदमले नयाँ संविधानको कार्यान्वयन पुरै ट्र्याकबाट बाहिरिएको छ। एउटै पार्टी निर्माण गर्ने उद्देश्यसहित 2074मा तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले साझा घोषणापत्रमा निर्वाचन लडेर झण्डै 2/3 मत पाएपछि 3 दशकदेखिको अस्थिर राजनीति स्थिर हुने मतदाताको गोल चक्करमा फसेको राजनीतिले निकास पाउने तथा आर्थिक समृद्धिको आशामा आम मतदाताले दिएको मत व्यक्तिगत टकरावको शिकार भयो। निर्वाचनपछि केपी ओली शक्तिशाली प्रधानमन्त्री भए पनि त्यसको भरपूर उपयोग गर्दै पार्टी र मुलुकलाई समृद्धिको बाटोमा डोराउन चुके। संविधान विपरीत अप्रत्याशित रूपमा ओलीले संसद विघटन गरेपछि प्रचण्ड माधव समूहले ओलीलाई पार्टीबाट हटाउनेदेखि सडक सङ्घर्षसम्म गरे। उता ओली सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरी संसद पुनर्स्थापना गर्यो। अदालतको फैसलाबाट नैतिक सङ्कटमा परेको ओलीले राजीनामा दिएनन्। सरकार र पुनर्स्थापित संसदले पनि काम गर्न सकेन। राजनीतिक अन्यलबीच सर्वोच्च अदालतबाट ओलीलाई राहत हुने गरी अर्को फैसला आयो। नेकपा सम्बन्धी विवादमा ऋषि कटेलले अदालतमा दिएको रिट निवेदनमाथि सुनवाई गर्दै फागुन 23 गते सर्वोच्चले नेकपा बदर गर्ने आदेश दियो। अदालतको फैसला ओलीका लागि ठूलो वरदान साबित भयो। प्रचण्ड माधवलाई ठूलो झड्का लाग्यो। फेरि एमाले र माओवादी केन्द्र पुरानै अवस्थामा बिउतिए। नेकपा विघटनपछि पार्टीमा झनै बलियो भएका ओलीले 2078 जेठ 8 गते दोस्रो पटक संसद विघटन गरी मध्यावधि घोषणा गरे। एमालेबाट माधव समूह अलग भए। ओलीको कदम विरुद्ध काङ्ग्रेस, माओवादी, माधव समूह र जसपाको अर्को गठबन्धन बन्यो। देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्चमा मुद्दा हाले। असार 28 गते सोही मुद्दाको सुनवाई गर्दै सर्वोच्च अदालतले संविधान बमोजिम देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्यो। दोस्रो पटक पनि ओली हारे भने गठबन्धनको जित भयो। अदालतको आदेश बमोजिम गठबन्धनबाट देउवा प्रधानमन्त्री बन्न सफल भए। यसबाट देश र पार्टीले अवसर र समय गुमाएको स्पष्ट नै छ। तर एमाले नेताहरू अहिलेको सरकारकै आलोचना गरेर त्यो त्रुटि लुकाउन पछि पर्दैनन्।
त्यति बेला त्यो आवश्यक थियो, ऐतिहासिक आवश्यक थियो। ऐतिहासिक आवश्यकताको बोध भएरै त्यति बेला हाम्रा नेताहरूले त्यो गर्न पर्यो। तथापि पनि अदालतले जे फैसला गर्यो त्यसलाई स्वीकार गर्यौँ। अदालतले गरेको त्यो फैसला मात्रै स्वीकार गरेनौँ। ती जनताबाट दुई तिहाई झन्डै दुई तिहाईको म्यान्डेटबाट बनेको सरकार, त्यसको नेतृत्वमा रहेको हाम्रो पार्टी, तिमी सरकारको अदालतले आँगनले के भन्यो भने, सरी अदालतको आँगनबाट के भनियो भने तिमी 24 घन्टाभित्र प्रधानमन्त्री छोडेर जाऊ, अर्को फलानु प्रधानमन्त्री आउँछ भन्दा पनि स्वीकार्यो। अदालतलाई हामी अदालतको फैसलालाई सम्मान गर्छौँ। इतिहासको कठघरामा त्यसको अडिट हुँदै जानेछ, यति विश्वास गर्छौँ।
त्यसपश्चात शक्ति र सत्ताको सङ्घर्षको दुष्चक्रमा फसेको राजनीतिलाई अझै पनि अनिश्चितता अन्यलताकै चपेटामा छ। तर अहिले लोकतन्त्र संविधान सही बाटोमा आएको गठबन्धन दलहरूको दाबी छ।
हामीले जुन 2072 सालमा संविधान सभाबाट जुन हामीले संविधान बनाएका थियौँ, हाम्रो परिकल्पना के हो त भने प्रधानमन्त्रीले लाई लाग्दैमा संसद विघटन गर्न सक्ने जुन परिपाटीको विकास भएको थियो त्यसको अन्त्य हामीले चाहिँ 72 सालमा नै गरेका थियौँ। त्यस कारणले के हो त भने यो बिचमा चाहिँ हामीले चाहिँ संसद पुनर्स्थापना भयो, निर्वाचन भयो, दलहरूका बिचमा चाहिँ विभिन्न किसिमका चाहिँ अब सरकार निर्माणका बारेमा पनि खिचातानी भए, तर मुलुक अब चाहिँ के भने एउटा स्थायित्वतिर जाने बाटोतिर जाँदैछ।
खासमा 3 वर्ष अघिको राजनीति र अहिलेको राजनीतिमा कुनै भिन्नता नआएको र गठबन्धन सरकारले 1 वर्ष खेर फालेको एमालेको आरोप छ। ताजा जनादेशपछि प्रधानमन्त्री भएका प्रचण्डको 1 वर्ष कार्यकाल पुस 11 गते पूरा हुँदैछ। समग्र राजनीतिक गतिविधिलाई हेर्ने हो भने दलहरूले सत्ता र शक्तिकै गोल चक्करमा 3 वर्ष खेर फालेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
लामो समयदेखि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको अरबौं विद्युत महसुल नतिरेका 4 उद्योगको बिजुली नेपाल विद्युत प्राधिकरणले काटेको छ। प्राधिकरणका अनुसार Jagdamba steel, Reliance spinning mills, Ghorahi cement र अर्घाखाँची सिमेन्ट उद्योगको लाइन शुक्रबार साँझदेखि काटिएको हो। प्राधिकरणका अनुसार जगदम्बाले नै 4 अर्ब 14 करोड रुपियाँ महसुल तिर्न बाँकी छ। रिलायन्सले 1 अर्ब 94 करोड रुपियाँ, घोराई सिमेन्टले 1 अर्ब 36 करोड रुपियाँ र अर्घाखाँची सिमेन्टले 1 अर्ब 30 करोड रुपियाँ बराबरको बक्यौता भुक्तानी गर्न बाँकी छ। पटक पटक आग्रह गर्दा बक्यौता तिर्न अटेर गरेकाले लाइन काटिएको प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार त्यस्ता लाइनको बिजुली काटेर महसुल उठाउन निर्देशन दिए लगत्तै प्राधिकरण सक्रिय भएको हो। महालेखा परीक्षकका पछिल्ला प्रतिवेदनमा समेत बक्यौता महसुल उठाउन पटक पटक प्राधिकरणलाई निर्देशन दिइसकेको छ। संसदका विभिन्न समितिले पनि यसअघि नै महसुलका विषयमा चासो राख्दै तत्काल असुल उपर गर्न निर्देशन दिइसकेका छन्। साना तथा घरासीय उपभोक्ताले सामान्य महसुल नबुझाउँदा लाइन काट्ने प्राधिकरणले ठूला उद्योगलाई भने छुट दिएको भनेर आलोचना हुँदै आएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइसकेको उद्घोष गर्नुभएको छ। शुक्रबार सुनसरी स्थित 400 केबीको इनरुवा सब स्टेशन उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यसलाई सुनौलो दिनको संज्ञा दिँदै 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने उद्घोष गर्नुभएको हो। उक्त दिन छिट्टै आउने भन्दै प्रचण्डले सरकारको दिशानिर्देश, नेपाल विद्युत प्राधिकरणको योजना र नेपाली जनताको साथ र सहयोगले नेपालको ऊर्जा क्षेत्रले फड्को मारिरहेको दावी गर्नुभएको छ। घर र बस्तीमा बत्ती बाल्न मात्र नभएर समृद्धि र देशलाई नै उज्यालो बनाउन विद्युत उत्पादन, प्रसारण र वितरण गर्ने योजनाको साथ अहिले उत्साहजनक कामहरू भइरहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभएको छ। विगतमा आफ्नै नेतृत्वको सरकारले जनतालाई अँध्यारो लोडसेडिङको काली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको जिकिर गर्दै उहाँले देशभित्र उत्पादित विद्युत यही खपत गर्नको लागि केही दिन अघि मात्र विद्युत खपत वृद्धि सम्बन्धी कार्ययोजना मन्त्री परिषदबाट पारित गरेको बताउनु भएको छ। मोरङ सुनसरी औद्योगिक करिडोरका उद्योगहरूलाई थप विद्युत दिन र आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन इनरुवा सब स्टेशनलाई महत्त्वपूर्ण मानिएको छ। साथै पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र भारततर्फ थप विद्युत प्रवाह तथा क्षेत्रीय विद्युत व्यापारको लागि पनि इनरुवा सब स्टेशनको अर्को ठूलो हब बनेको छ। राष्ट्रिय विद्युत विकास दशक कार्यक्रम अन्तर्गत सरकार र विद्युत प्राधिकरणको संयुक्त लगानीमा हेटौँडा ढल्केबर इनरुवा 400 केवी सब स्टेशन विस्तार आयोजनाबाट सब स्टेशन निर्माण गरिएको छ। यही सब स्टेशनबाट भारतसँगको विद्युत व्यापारको लागि इनरुवा पूर्णिया 400 केवी अन्तर्देशीय नेपाल, भारत तथा बंगलादेश बीचको व्यापारको लागि इनरुवा अनारमनी 400 केवी प्रसारण लाइन प्रस्ताव गरिएको छ।
सभामुख देवराज घिमिरेले विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सभामुख घिमिरेले विदेशी सहयोगको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभएको हो। विभिन्न वैदेशिक सङ्घ संस्था, राष्ट्र र कार्यक्रमहरू मार्फत आइरहेका सहयोग सरकार मार्फत संसदमा पेश गर्ने र संसदले त्यसको प्रयोग कहाँ, कुन क्षेत्रमा र कसरी गर्नुपर्छ भन्ने बारेमा बजेट र नीति अन्तर्गत कार्यान्वयनमा लैजानुपर्ने घिमिरेको सुझाव छ।
वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढङ्गबाट गर्नको लागि आम जनताको पहुँचमा यी कुराहरू पुग्नुपर्छ भन्ने मेरो भनाइ छ। त्यो पहुँचमा पुर्याउने तरिकाहरू के हो भन्दा संसद हो र जनताहरूबाट छानिएर गएका सांसदहरू हुन्। आज देशमा भइरहेको आर्थिक उन्नतिलाई अथवा देशको विकास गर्नलाई वैदेशिक सङ्घ संस्थाहरू मार्फत, राष्ट्रहरू मार्फत, कार्यक्रमहरू मार्फत आइरहेका सहयोगहरूलाई सरकार मार्फत संसदमा पेश गर्ने र संसदहरूले त्यसको प्रयोग कहाँ कुन कुन क्षेत्रमा कसरी गर्नुपर्छ भन्ने बजेट वा नीति अन्तर्गत छलफलहरू गरिसकेपछि त्यो कार्यान्वयनमा कसरी गइरहेको छ मोनिटरिङ गर्ने कुराहरूमा चाहिँ संसद प्रभावकारी हुनुपर्छ। त्यो हाम्रो अहिलेको प्रणाली अन्तर्गत हाम्रा संसदीय समितिहरू नै यसको मोनिटरिङ गर्ने मुख्य साधनहरू हुन्।
कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपालले भू राजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको टिप्पणी गर्नुभयो। पूर्व अर्थमन्त्री डाक्टर खतिवड़ाले आर्थिक विकासको लागि भन्दा पनि नेपालले भू राजनीतिक सहायताको आधारमा वैदेशिक अनुदान र सहयोग लिने गरेको टिप्पणी गर्नुभएको हो। नेपालमा कतिपय योजनाहरू सरकारको खुसीले भन्दा पनि शक्ति सन्तुलनको रूपमा लिइरहेको उहाँको भनाइ छ।
तर हामी नै खर्च गर्छौँ भनिरहँदा तेस्रो एउटा छिमेकीले के भन्छ भने त्यसो भए त म पनि के मलाई पनि त्यसरी नै गर्न दिनु, नाम म लिँदिनँ किनभने हामी सरकारमा बसिसकेका मान्छे हौँ। ती देशहरू त्यस्तो विषयमा हामीले जियो पोलिटिकल कन्सिडरेसन र ग्लोबल पावर ब्यालेन्सको हिसाबले पनि कसको सहायता लिँदा या नलिँदा के असर पर्छ भन्ने कुरा ब्यालेन्स गरेर हेर्नुपर्ने, त्यसको बारेमा अलिकति यो पेपरमा छैन। That is important है। हामीले कतिपय आयोजना हाम्रो खुसीले मात्रै लिइरहेका छैनौँ, हामीले स्ट्राटेजिक पावर ब्यालेन्सको रूपमा लिइरहेका छौँ। Not necessarily कि त्यो नभए पनि त्यो हाम्रो देश चल्दैन भन्ने होइन।
काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले देशको शासन पारदर्शी बनाउने बाटोमा लागि मुलुकको अर्थतन्त्र तत्कालमाथि उठ्ने दावी गर्नुभयो। पछिल्लो 7 वर्षमा मुलुकको शासन कुशासनमा नाच्नु मुख्य समस्या भएको भन्दै नेता रिजालले जनताको तिरेको कर र वैदेशिक ऋण पारदर्शी बनाउन आवश्यक रहेको बताउनुभयो।
7-8 वर्षदेखि नेपालको शासन यसरी नाश भएको छ। यो लेभलको कुशासनबाट हामी कहीँ पनि पुग्न सक्दैनौँ। शासन ठिक बाटोमा भन्न सजिलो छ, शासनलाई अकाउन्टेबल बनाउने बाटोमा गयो भने अर्थतन्त्र जुरुक्कै उठेर हिँड्ने अवस्थामा छ। त्यहाँ पोर्टफोलियो इन्भेस्टमेन्ट आउला, फरेन डिरेक्ट इन्भेस्टमेन्ट पनि आउला, के अरे नेपालको प्राइभेट सेक्टरको लगानी पनि आउला, विदेशीको के अरे लोन पनि आउला, बाइल्याटरल पनि आउला, मल्टिल्याटरल पनि आउला र के अरे ग्रान्ट पनि आउला र उनीहरू हाम्रो विकासमा जोडिने पनि हुन्छ होला।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद डाक्टर स्वर्णिम वाग्लेले नियमनकारी निकाय कब्जा गरी नीतिगत रूपमा चरम भ्रष्टाचारको युगमा मुलुक रहेको टिप्पणी गर्नुभयो। नेपालमा नीतिगत सेटिङका आधारमा नियुक्ति समेत किनबेच हुने गरेको भन्दै डाक्टर वाग्लेले वैदेशिक सहायता दिने देशहरूले नै पारदर्शितामा जोड दिन लगाउनु पर्ने उल्लेख गर्नुभयो।
पञ्चवर्षीय योजनाहरू बनाइदिनु पर्यो हैन, यही कोठामा पनि हुनु होला त्यो पेसेवर बुद्धिजीवीहरू, कन्सल्टेन्टको एउटा ठुलो सर्कल। कुनै जमानामा म पनि थिएँ, जान्थेँ हैन, तर त्यो फ्लिप गर्नु पर्यो क्या यी एजेन्डाहरू। मूल कुरा चाहिँ स्पेसियल इनइक्वालिटी अथवा इनइक्वालिटीका अनेक आयामहरू, जेन्डर हुनसक्छ, रिजनल हुनसक्छ, एथनिक हुनसक्छ, कास्ट बेस्ड इनइक्वालिटीलाई रिड्रेस गर्ने खालका नीति र सहयोगहरू हुनु पर्यो। फेडरलिजम त्यसको एउटा अंश हुनसक्छ हैन, तर सिंहदरबारमा नि हामीले 10वटा एडभाइजर राखिदिएका थियौँ, अब कोशीमा पनि राख्नु पर्यो, कर्णालीमा पनि राख्नु पर्यो, धनगढीमा पनि राख्नु पर्यो भनेर हिँड्ने त्यस्तो चाहिँ अब हामी सरकारमा आयो भने चाहिँ त्यस्तो खालको मोडल चाहिँ हामी चाहिँ यसलाई रोक्छौँ।
डाक्टर वाग्लेले अति अल्प विकसितबाट विकास उन्मुख देशमा स्तरोन्नति हुनेमा धेरै हाउगुजी भइरहेको भन्दै वैदेशिक व्यापारमा कहाँ सहुलियत पाइन्छ, कहाँ गुम्छ र सम्भावित प्रतिस्पर्धी को हो भन्ने र गम्भीर विश्लेषण कसैले नगरेको बताउनुभयो।
नेपाली कांग्रेसको प्रथम बागमती प्रदेश सम्मेलन शनिबार काठमाडौँमा हुने भएको छ। नेपाली कांग्रेस बागमती प्रदेशले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरे बागमती प्रदेश सम्मेलन शनिबार काठमाडौँमा हुने जानकारी गराएको हो। सम्मेलनको पार्टी केन्द्रीय सभापति शेरबहादुर देउवाले उद्घाटन गर्नुहुनेछ।
नेपाली कांग्रेस बागमती प्रदेशको ऐतिहासिक प्रथम सम्मेलन नेपाली कांग्रेसका श्रद्धेय सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको प्रमुख आतिथ्यता र नेपाली कांग्रेस बागमती प्रदेश सभापति श्री इन्द्रबहादुर बानियाको सभापतित्वमा भोलि मिति 2080 साल पौष 7 गते शनिबार बिहान 8:30 बजे समुद्घाटन हुने।
कांग्रेसले यसअघि लुम्बिनी, गण्डकी र मधेस प्रदेशको प्रदेश अधिवेशन गरिसकेको छ। कार्यक्रममा नेपाली कांग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानियाले नेपाली कांग्रेसको वरिष्ठ नेताको बारेमा अहिले चिन्ता कसैले पनि लिन नपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसको मर्यादा क्रममा वरिष्ठ नेतामा पार्टीले कुनै पनि निर्णय नगरेको भन्दै प्रदेश अधिवेशन विधान र प्रक्रिया बमोजिम अहिले बनाएको मर्यादा क्रम अनुसार नै आसन ग्रहण हुने स्पष्ट पार्नुभयो।
नेपाली कांग्रेसको मर्यादा क्रम पार्टीले तय गरेको अहिलेसम्म निर्णय गरेका छैन र हामीले परम्परागत र अहिलेको वास्तवमा प्रक्रियालाई हेर्ने हो भने विधान र प्रक्रिया बमोजिम अहिले बनाएको जुन मर्यादा क्रम छ त्यही अनुसार हुनेछ। हिजोको दिनमा स्वर्गीय हाम्रा श्रद्धेय सभापति गिरिजाप्रसाद कोइरालाले पार्टी एकता हुँदा माइन्युटमा नै मेन्सन गरेर शेरबहादुर देउवा वरिष्ठ नेता भनेको अवस्था थियो।
उहाँले बागमती प्रदेशले विधि पद्धति अनुसार प्रदेश अधिवेशन अघि बढाउने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल वायु सेवा निगमले 5वटा चिनिया जहाज लिलाम गर्ने सूचना जारी गरेपछि यो विषयमा सांसदले समेत चासो देखाएका छन्। निगमले 2वटा MA-60 र 3वटा Y-12E जहाज लिलाम गर्ने सूचनाप्रति सांसदहरूले आपत्ति जनाएका छन्। 3 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्डेड गरेर कौटीको भाउमा जहाज बेच्न लागेको भन्दै सांसदहरूले लिलामी रोक्नुपर्नेमा जोड दिएका हुन्।
सधैँ विवादमा परिरहने नेपालको एक मात्रै अन्तर्राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले 5वटा जहाज 2077 साउन 15 देखि ग्राउन्डेड गरेर राखेको छ। आन्तरिक उडानका लागि चीनबाट 2071 सालपछि भित्र्याउन सुरु गरिएका यी जहाजबाट नेपाल एयरलाइन्स र सरकारले घाटा मात्र बेहोरेको छ। 4.5 अर्ब रुपैयाँ लागतमा खरिद गरिएका 4 जहाज र 2 अनुदानमा आएका गरी 6वटा जहाज सञ्चालनबाट निगमले 2071 साल यता वार्षिक औसत 38 करोड रुपैयाँ घाटा बेहोरेको तथ्याङ्क छ। निगमले अब ती मध्ये 5वटा जहाज लिलाम गर्ने सूचना निकालेको छ। सांसदहरूले लिलामीको विरोध गरेका छन्। सांसदहरूले जहाज किन्ने बेलामा कुन शर्त र औचित्यको आधारमा खरिद भएको र किन कवाडीको मूल्यमा बेच्न लागि भन्नेमा चासो राखेका छन्। जहाज खरिदपछि त्यसमा 2 अर्ब रुपैयाँ खर्च भइसकेको छ। सांसदहरूले अरबौं रुपैयाँ ऋण गरेर जहाज खरिद गर्ने र प्रयोगमा नल्याई राज्यलाई अरबौंको घाटा लगाएर लिलामी गर्नुको औचित्य पुष्टि हुनुपर्नेमा जोड दिएका छन्।
यो त बडो दुर्भाग्यपूर्ण हो। यहीँनिर हाम्रो पनि असफलता, मन्त्रीको, हामी मान्यहरूको, अनि जसलाई हामीले यो जिम्मेवारी दियौँ उहाँहरू सबैको बडो ठुलो लापरवाही हो नि यो त। यो 3 अरब के चाइनिज सरकारले अब फर्गिभ गर्छ, मिना गरिदिन्छ, कसरी तिर्ने?
अब यो कबाडीबाट कति उठ्ला?
चिनिया जहाज खरिद गरेर राज्यले 3 अर्बको ऋण बोकिसकेको छ। त्यो रकम जहाज लिलाम गरेर तिर्न सकिन्छ कि सकिँदैन, यसको स्पष्ट जवाफ आवश्यक छ। पर्यटन मन्त्रीले 22वटा विमानस्थलहरू जहाज नभएको कारण सञ्चालन गर्न नसकिएको तर्क गर्ने अनि जहाज मात्रै किन्ने र चिनिया जहाज जस्तै बनाउने योजना हो भन्दै प्रश्न पनि उब्जिएको छ। उहाँले अरबौं लगानी गरेर दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनाएर सञ्चालन गर्न नसकेको तर्फ पनि सांसदहरूको प्रश्न छ।
तर एउटा कुरा के हो भन्दाखेरि एयरक्राफ्ट थप्दैमा यो चाहिँ जुन अपरेसनमा नआएका 22वटा जुन एयरपोर्टहरू छन् ती एयरपोर्टहरू चाहिँ अपरेट हुन्छ भन्ने चाहिँ तपाईँहरूको चाहिँ योजना के छ? एयरक्राफ्ट मात्र किन्ने अनि चाहिँ जस्तै कि अब यो चाइनिज एयरक्राफ्ट जुन लियो त्यो एयरक्राफ्ट लिँदाखेरि पनि त यो चाहिँ राम्रै फ्लाइट गर्छु भनेर चाहिँ गरेको हो नि त।
चिनिया जहाज खरिद गर्नेहरूलाई कानुनी कठघरामा सरकारले ल्याउन सक्नुपर्ने, जहाज खरिद गर्ने बेलामा औचित्यको आधार अध्ययन नगरी लिलामीमा राखेर राज्यलाई डुबाउने खेल रोकिनुपर्ने सांसदहरूको भनाइ छ।
यदि हामीलाई लागेको छ कि यो जहाज गलत खरिद भयो, यो जहाजको उपयोगितै छैन भनेपछि यो किन्नेहरूलाई त उभ्याउन सक्नु पर्यो नि। कसले किन्यो, किन किन्यो, त्यति बेलाको प्रतिवेदन के दिएको थियो, किन यो आवश्यक ठानेका थिए भने ती निकायहरू त्यो नखोज खबर गरिकन अब यो बेचिदिने भने यो लहरमा मन्त्री पछि लहरमा हिँड्ने हामी।
सांसदहरूले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायुसेवा निगम बीच चलिरहेको शीत युद्ध, आइकाओको कालो सूचीको लफडा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ विवादबारे पनि राज्य स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्।
शिक्षा विज्ञान तथा सूचना प्रविधि मन्त्री अशोक कुमार राईले विश्वविद्यालयहरूमा व्यक्तित्व बढाउने गरी सरकारले विश्वविद्यालयको संख्या नथप्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विश्वविद्यालयहरूको संख्या बढाउने भन्दा पनि विद्यालयहरूको शिक्षामा गुणस्तर वृद्धि गरी विश्वविद्यालयहरू राज्यको नियम तथा पद्धतिमा चल्नुपर्नेमा स्पष्ट रहेको बताउनु भएको छ। उहाँले नेपालको जनसंख्याको 15% मात्रै उच्च शिक्षाको पहुँचमा रहेको भन्दै सरकारले सन् 2035 सम्ममा 25 देखि 40% जनसंख्याको पहुँचमा उच्च शिक्षा पुर्याउने लक्ष्य राखिएको बताउनु भएको छ।
चाहिँ 25-40सम्म पुर्याउने, 30-40सम्म चाहिँ पर्सेन्ट पपुलेसनको पहुँचभित्र चाहिँ नि उच्च शिक्षालाई पुर्याउने भन्ने चाहिँ नि लक्ष्य राखेका छौँ। त्यो हाम्रो शिक्षा नीतिमा पनि छ भन्ने कुरा आयो। यसले पनि हामीलाई चाहिँ नि बहुविश्वविद्यालयीय चाहिँ अवस्थातर्फ मुलुकलाई लानुपर्ने नै दिशानिर्देश गर्छ।
बैठकमा सांसदहरूले नयाँ विश्वविद्यालय स्थापनाको लागि अनुमति दिन नहुनेमा जोड दिएका छन्। सांसदहरूले भएका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरू नभएको र सरकारले भएका विश्वविद्यालयहरूको अवस्था सुधार गर्न सकेको अवस्थामा नयाँ विश्वविद्यालय खोल्न अनुमति दिन उचित नहुनेमा जोड दिएका छन्।
वर्षमा माइनस हुन्छ, अबको 4 वर्षमा 50 लाख जनसङ्ख्याले भोटरले भोट देला जस्तो मलाई लाग्छ। यसरी मान्छे जाँदै गर्दा मैले आफूले हेरेको, मैले अध्ययन गरेको हेर्दा त्यस कारणले विद्यार्थीको कहाँ हो तपाईँहरूले ल्याउने? तपाईँहरूले मेन पावर कहाँबाट पढाउने प्राध्यापकहरू कहाँबाट ल्याउनुहुन्छ? तपाईँले रिसोर्सेसहरू कहाँबाट जानुहुन्छ? फेरि तपाईँहरूमध्येका फेरि पोलिटिक्समा हाम फाल्नु भने फेरि त्यो थुत्रो भएर फेरि बिग्रने हो कि? नेपालमा त बढ्ने त केही काम भएको छैन बिग्रने भन्दा त।
विश्वविद्यालयमा सबै प्राध्यापक सङ्गठन डेलिगेसन गरेर कम्पिटेन्ट मान्छे, योग्य मान्छे विश्वविद्यालयमा चाहिँ प्रतिस्पर्धा गरेर आउनुपर्छ भनेर उम्मेदवार हुन त पाउनु पर्यो नि। डेलिगेसन चाहिँ त्यहाँ गइन्छ कि डेलिगेसन माननीय सभापतिज्यू हाम्रो प्राध्यापक सङ्गठनबाट फलानाले नियुक्ति गरियोस् भनेर डेलिगेसन गइन्छ, तर प्रतिस्पर्धाका आधारमा योग्य व्यक्ति चाहिँ पदाधिकारीमा ल्याउने प्रणाली अपनाइयोस् भनेर डेलिगेसन कोही पनि आउँदैन।
खास गरी मैले अघि नै भनिसकेँ, आज हाम्रो समाज पार्टीबाट निर्देशित छ, लिडरहरूबाट शासित छ र हाई लेभलको ब्युरोक्रेसीबाट डोमिनेन्ट छ। हो, यो कुरा भोलि तपाईँहरूको विश्वविद्यालयमा प्रवेश गर्छ कि गर्दैन, प्रवेश गर्दैन भन्ने आधार यहाँहरूसँग कति छ, त्यसको बारेमा हामीलाई स्पष्ट बनाउन अनुरोध गर्छु। मैले यो किन भनेको भन्दा नेपोटिजम आफ्नो परिवारको मान्छेको मात्र होइन, नेपोटिजमबाट हामी मेरिटोक्रेसीमा जान्छौँ र त्यो जानका लागि हामीले यो आधारहरू तयार गरेका छौँ। जुन कुरा आज हामी त्रिविला आरोप लगाइरहेछौँ, त्यो आरोप भोलि यहाँहरूले खेप्नु पर्दैन भन्ने जस्टिफिकेसन हजुरहरूसँग के छ?
प्रपोजल लिएर आउने उहाँहरूसँग राइट छ, किनभने उहाँहरू सिटिजन हुनुहुन्छ। तर तपाईँ पदाधिकारी हो, पदाधिकारीले भएको संरचनालाई बिर्सेर नयाँ संरचना ल्याउँदै गर्दाखेरि त्यसमा एथिकल ग्राउन्ड भएन। त्यसैले म तपाईँसँग पहिलो प्रश्न सोध्न चाहन्छु, अघि डिपिक्ट गरेको जति पनि समस्याहरू छ प्राज्ञिक वर्गले देखाउनु भएको, यदि तपाईँ त्योसँग सहमत हुनुहुन्छ भने त्यो हटाउनको लागि तपाईँले के गर्दै हुनुहुन्छ?
सांसदहरूले सरकारले त्रिभुवन विश्वविद्यालयमा समयमा परीक्षा नहुने र परीक्षाफल प्रकाशन नहुने समस्या तत्काल हटाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई राजनीतिक सहमतिबाट टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा मन्त्री गुरुङले बेपत्ता परेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई राजनीतिक सहमतिमा टुङ्ग्याउनु पर्ने धारणा राख्नु भएको हो। उहाँले यो विषयमा प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूका बीचमा पटक पटक छलफल भए पनि सहमति जुट्न नसकेको स्पष्ट गर्नुभयो।
यो चाहिँ नि वास्तवमा शीर्ष तहमा एकदमै गम्भीर छलफल पटक पटक, एकपल्ट होइन धेरैपल्ट भइसकेको अवस्था रह्यो। मैले के भने सहमति कहाँनिर हुन्छ, अर्कोपल्ट छलफल गरौँला भनेर फेरि उठ्नुहुन्छ उहाँहरू। त्यो चाहिँ सहमति पटक पटक भएको छ, तर यो विषयमा सहमति हुन सकेको छैन आजको मितिसम्म।
बैठकमा नेकपा एमालेका सचेतक महेश बर्तौलाले द्वन्द्वकालमा दोहोरो भिडन्त बाहेकमा हत्या भएको विषयलाई मानव अधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिनुपर्ने बताउनुभयो। सचेतक बर्तौलाले अदालतले गरेका कतिपय फैसलाहरूलाई कार्यान्वयन नभएर पीडितले न्याय नपाएका भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो।
यो पाटो छँदैछ। गम्भीर पाटो भनेको के हो भने भएका फैसलाहरूको पनि समयमा कारण नभएर पीडितहरूले समयमा न्याय पाएको अवस्था छैन, पक्षहरूले न्याय पाएको अवस्था छैन, पीडितहरूले जो मर्का परेका छन्।
नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले दोहोरो भिडन्त बाहेकको हत्या भनेर मात्रै गम्भीर मानव अधिकार उल्लङ्घनको विषय नसमेटिने बताउनुभयो। उहाँले मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप हुन नसकेको अवस्थामा अदालती प्रक्रियामा जान सकिने र सजायको सन्दर्भमा भने अदालतले नै तोक्ने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो।
का सन्दर्भमा बरु केही शब्दावली तलमाथि गरेर बरु यसलाई टुङ्ग्याउन सकिन्छ कि भन्ने मेरो आग्रह छ। ठ्याक्कै के गर्ने भन्ने बारेमा हामी अझै छलफल गरौँ, तर यो दोहोरो भिडन्त बाहेक मात्रै भन्ने कुराले मात्रै यो चाहिँ गम्भीर मानवाधिकारको विषय समेटिन्छ जस्तो मलाई लाग्दैन। त्यस मैले विभिन्न विज्ञहरूसँगको परामर्श र अहिलेसम्मको छलफलबाट आएको निष्कर्षले पनि मलाई के लाग्छ भने यस विषयमा नै अरू थप बरु होमवर्क गरेर यसलाई टुङ्ग्याउनुपर्छ कि भन्ने मेरो आफ्नो दृष्टिकोण छ।
सांसद परियारले न्यायाधीश नियुक्तिमा समावेशीकरणको सिद्धान्त लागू नगरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले मन्त्री परिषद बैठकले स्वीकृत गरेको राष्ट्रिय बालबालिका नीति 2079ले बालबालिकाको हक हितको सुरक्षा हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले फरक क्षमता भएका बालबालिकाहरू र अन्य बालबालिकाहरूको हक, पठन पाठन, स्वास्थ्य शिक्षाको लागि मन्त्रालयले कार्यक्रम अघि बढाउने बाटो खोलेको बताउनु भएको छ। देशको कुना कन्दरामा रहेका अपाङ्गता, फरक क्षमता भएका व्यक्तिहरूको क्षमतालाई उजागर गर्न सक्नुपर्ने मन्त्री आचार्यको तर्क छ।
यसमा कुना कन्दरामा अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्तिहरूमा पनि त्यस किसिमको क्षमता होला, त्यसलाई हामीले उजागर गर्नुपर्छ, साथ सहयोग पुर्याउनुपर्छ। र आज जुन दर्शन केसी भाइले शरीरको एउटा अङ्गबाट लेखिएको कवितालाई वास्तवमा विश्व कीर्तिमानका रूपमा पनि हामीले यसलाई अगाडि बढाउनुपर्छ। र म यो मन्त्रालयको मन्त्रीको हैसियतले म दर्शन केसी भाइलाई सम्मान पनि गर्न चाहन्छु।
मन्त्री आचार्यले अनाथ तथा अपाङ्गता भएका बालबालिकाका विषयमा कानुन नहुँदा काम गर्न समस्या रहेको उल्लेख गर्नुभयो।
विशेष अदालतले बाँकी पुराना 359 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फर्स्यौट गरिसक्ने लक्ष्य राखेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विशेष अदालतले बाँकी पुराना 359 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फर्च्यौट गरिसक्ने लक्ष्य राखेको जानकारी दिएको हो। अदालतले साउनदेखि आगामी असारसम्म दर्ता हुने नयाँ मुद्दाहरू पनि असार मसान्तसम्म 50% फर्च्यौट गरिसक्ने दावी गरेको छ। अहिले विशेष अदालतमा 434 थान मुद्दा रहेको, जसमध्ये 123 थान फर्च्यौट भएको बताइएको छ।
हाम्रो चाहिँ अहिलेको लगत यो मङ्सिरसम्मको 5 महिना लगत अहिले चाहिँ 443 थान र हाम्रो फसौट सङ्ख्या हेर्दाखेरि 76 77 र 77 78 र 78 79 79 80 र अहिलेको हेर्दा तुलनात्मक रूपमा हेर्दाखेरि फसौट सङ्ख्या जस्तै 76 77मा 178 वर्षभरि भएको थियो भनेपछि 77 78मा 135 थान वर्षभरि भएको थियो र 78 79मा वर्षभरि 339 थियो र 79 80मा 270 थान फसौट भएको थियो भनेपछि अहिलेसम्म हाम्रो 123 थान फसौट भइसकेको अवस्था छ। भनेपछि।
कार्यक्रममा विशेष अदालतका अध्यक्ष एवं न्यायाधीश टेकनारायण कुँवरले चाँडै नै मुद्दाहरूको अनलाइन दर्ता सुरु गर्ने भन्दै सेवाग्राहीको खर्च समय स्रोतमा कमी ल्याउनको लागि भर्चुअल हियरिङको योजना अघि सारिएको बताउनुभयो।
अब हामी यो भर्चुअल हियरिङ, किनभने 77 जिल्लाबाट एउटा व्यक्ति बकपत्र गर्नको लागि, आफ्नो स्टेटमेन्ट दिनको लागि अदालतसम्म आउनुपर्ने अनि बहस पैरवी गराउनको लागि कर्णालीदेखि या इलामदेखि सङ्खुवासभादेखि यहाँ धाउनुपर्ने, उहाँहरूको खर्च, समय, स्रोत, यसले एक्सेस टु जस्टिसमा सजगता ल्याओस् भनेर हामीले अब भर्चुअल हियरिङ सुरु गर्ने प्लान गरेका छौँ। मलाई लाग्छ छिट्टै हामी त्यो स्टार्ट गर्नेछौँ। त्यो भइसकेपछि सेवाग्राहीहरूले प्रत्येक जिल्ला जिल्लाबाट आफ्नो चाहिँ लयर राखेर मुद्दामा सुनाइ गर्न चाहनेले त्यो गर्न सक्नुहुनेछ, जुन सुप्रिम कोर्टको एउटा लक्ष्य पनि छ र अरू रेगुलर कोर्टहरूमा थालनी गरिसकेका छ। यो विषयमा सर्वोच्च प्रशासनसँग, सम्माननीय प्रधान न्यायाधीशज्यूसँग हाम्रो एक खालको सहमति भइसकेको छ।
उहाँले अनलाइन दर्ता सुरु भइसकेपछि सेवाग्राहीले प्रत्येक जिल्लाबाट आफ्नो वकिलबाट मुद्दाको सुनवाई गर्न सकिने जानकारी गराउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला नेतृत्वको टोलीले दार्चुला तिङ्कर सडक निर्माणको निरीक्षण गरेको छ। जिल्लाको ब्यास गाउँपालिका स्थित तुसरपानी कोठेधा तिङ्कर सडक खण्डको 79 किलोमिटर लामो सडक निर्माण कार्यको मन्त्री ज्वाला सहित प्रतिनिधि सभा सदस्य वीरेन्द्र प्रसाद बडु, भौतिक पूर्वाधार सचिव केशव शर्मा, नेपाली सेनाका सहायक रथी विकास पोखरेल लगायतको टोलीले नेपाली सेनाले निर्माण गरिरहेको दार्चुला तिङ्कर सडकको निरीक्षण गरेको हो। नेपाली सेनाले दार्चुला तिङ्कर सडक निर्माणको जिम्मा लिएपछि 10 किलोमिटर मात्रै ट्र्याक खोलिएको छ। सडक निर्माणको लागि पर्याप्त बजेट अभावका कारण कडा चट्टानी भूभाग र भारतीय पक्षको अवरोधका कारण सडक निर्माण कार्यले गति लिन नसकेको बताइएको छ। अनुगमन टोलीले निरीक्षणका क्रममा सडक निर्माणका लागि बजेट थप्ने र बजेट अभावका कारण सडक निर्माण कार्य रोकिन नदिने प्रतिबद्धता जनाएको छ।
पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्याय परिषदको संरचना सुधार गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा सधैँ विवाद परिरहने भएकाले सो परिषदको संरचना सुधार गर्नुपर्ने उहाँको तर्क थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधान न्यायाधीश कार्कीले न्यायाधीशको नियुक्तिलाई सधैँ विवादमा पारेर कसरी न्यायालयबाट स्वतन्त्र र सक्षम न्याय सम्पादनको आशा गर्न सकिन्छ भनी प्रश्न समेत गर्नुभयो। उहाँले संवैधानिक परिषद र संसदीय सुनवाईलाई समितिले पनि आफ्नो उद्देश्य अनुसार काम गर्न नसकेको बताउनुभयो। पूर्व प्रधान न्यायाधीश कार्कीले छिट्टै र छुट्टै संवैधानिक इजलास हुनुपर्ने प्रस्ताव पनि गर्नुभयो। हाल भइरहेको संवैधानिक इजलासको कामै नभएको उहाँको जिकिर थियो।
अदालत राखौँ, इजलास नराखौँ भनेको थिएँ मैले। म अहिले पनि त्यो मान्यतामा चाहिँ अडिग छु। म अहिले पनि त्यही भन्छु, राख्ने हो भने संवैधानिक अदालतै राखौँ, त्यसलाई छुट्टै राखौँ। यदि नराख्ने हो भने त्यो इजलासको काम छैन। र अहिले त झन् हामीले त्यस्तै बनाइदियौँ। त्यस कारणले गर्दा यी प्रश्नहरू छन्, यो मात्रै छैन।
संवैधानिक परिषदै वास्तवमा चाहिँ जुन उद्देश्यबाट संवैधानिक परिषदको परिकल्पना गरिएको थियो, के त्यो उद्देश्य अनुरूप चाहिँ संवैधानिक परिषदले काम गरेका छ भन्ने प्रश्न पनि त्यत्तिकै गम्भीरतापूर्वक उठेको छ।
पूर्व प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि परीक्षा प्रणाली उपयुक्त हुन सक्ने विकल्प प्रस्तुत गर्नुभयो। त्यसैगरी परीक्षणको माध्यमबाट पनि न्यायाधीशको छनौट गर्न सकिने उहाँको भनाइ थियो।
खाडी मुलुकमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन सरकारवालाहरूले सरकारसँग माग गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले घरेलु कामदारको रूपमा खाडी मुलुकमा पठाउन लगाइएको प्रतिबन्ध तत्काल हटाउन माग गरेका छन्। नेपालमा नै महिला श्रमिकहरूले ठूलो पीडा भोग्नुपर्ने अवस्था विद्यमान रहेकाले त्यसको अन्त्य गर्नको लागि सरकार गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
तर मैले नेपालको श्रमिकहरू हामी किन यहाँबाट जानुपर्ने कारण के हो भन्ने चाहिँ खोज्नु जरुरी छ। यहाँ जब पाउँदा पाउँदै पनि हामी बाहिरकै जबलाई चाहिँ हाम फालिराखेका छौँ किन भन्ने कुरा पनि हामीले यहाँ एक महिनाको बच्चा ल्याएर उसको श्रीमानले बोकेर बसिरहेको छ, दुध खुवाउन देऊ न भन्दा पनि नदिइराखेको अवस्था पनि मैले त्यो पनि देखेको छु। र मलाई चाहिँ यो नेपालमा काम गर्ने काम थुप्रै हुँदाहुँदै पनि यहाँ काम गर्ने महिलाहरूको अवस्था के थियो भन्ने कुरा चाहिँ भोगेको छु र उनीहरूको वकालत पनि गरेको छु।
हामी आफ्नै कानुनमा हाम्रो कन्ट्रोल छैन। हाम्रा जो नीतिहरू बनाएका छन् त्यसलाई हामी कार्यान्वयन गर्न सकिरहेको अवस्था छैन। हामी लाचारीहरू देखाइरहेको अवस्था छ। वर्कर फ्रेन्डली जुन किसिमको ऊ छ, अव्यवहारिक भयो त भनेर भनिन्छ, त्यसलाई व्यवहारिक बनाउनको लागि के के 1 2 3 4 प्रयत्न गऱ्यौँ। फेरि भिसा फ्री टिकटको कुरा जोड्नु खोजेँ मैले उदाहरणमा। यस्ता जुन वर्कर फ्रेन्डली नीतिहरूलाई चाहिँ हामीले रद्दीको टोकरीमा हालिरहेका छौँ। कार्यान्वयन हो कठिन हुँदो हो, चुनौतीहरू हुँदा हुन्, त्यसलाई रेकग्नाइज गर्न सकिन्छ, तर त्यसलाई चाहिँ 1 2 3 4 रोड म्याप हामीले के दियौँ त? त्यो दिनुको सट्टामा खरक्क लाएर चाहिँ के गरिन्छ भने यो डिस्क्रिमिनेटेड जुन प्रि कन्डिसनहरू लिएर आइन्छ अथवा जुन ब्यानहरू गरिन्छ त्यो आफैमा अझ कडा शब्द प्रयोग गर्दा नि हुन्छ, आपत्तिजनक छ।
सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले अन्तर्राष्ट्रिय श्रम संगठनका नियमहरूको पालना नगर्ने देशहरूमा घरेलु कामका लागि महिलालाई वैदेशिक रोजगारमा पठाउन उपयुक्त नहुने स्पष्ट पार्नु भएको छ। उहाँले त्यहाँ गएर आएका महिलाहरूको पीडालाई पनि सम्बोधन हुने गरी निर्णय लिनुपर्ने बताउनुभयो।
कोही पनि चाहिँ नि महिला कामदारहरू खाडी मुलुकमा खलाउने पक्षमा हुनुहुन्न। यसमा पनि घरायसी कामदारहरूको सन्दर्भमा झन् कट्टर बन्नुभयो, किनभने उहाँहरूले त्यहाँको पीडाहरू भोग्नुभएको छ। अनि आइएलओको नियम कानुनहरू ती कन्ट्रीहरूले नमानिदिने, अनि हामीले हाम्रा चेलीबेटीहरू चाहिँ नि यहाँ भागेर जान थाले, लुकेर जान थाले भनेर हामीले छिटो खलाइदिए हुन्थ्यो भन्ने ठान्ने।
कार्यक्रममा खाडी मुलुकमा महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाउनु हुने वा नहुने निर्णय हचुवाको भरमा गर्न नहुने आवाजहरू उठेका छन्।
पुस 12 गतेदेखि 16 गतेसम्म पोखराको लेकसाइड क्षेत्रमा रेस्टुरेन्ट बार एसोसिएसन रेवानले सडक महोत्सव गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रेवानले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ विगतमा जस्तै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सडकमै खाउँ सडकमै रमाउँ भन्ने नारासहित महोत्सवको आयोजना गर्ने जानकारी गराएको हो। महोत्सव सुरु भएको 25 वर्ष पुगेको अवसरमा यो वर्षको महोत्सवको नाम रजत जयन्ती सडक महोत्सव राखिएको छ। महोत्सवमा विभिन्न जात जातिको सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शनसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन गरिने भएको छ। त्यसैगरी महोत्सवमा दोहोरी गीत प्रतियोगिता, झाँकी प्रदर्शन, रात्रिकालीन concert, boat race, waiter race, tug of bar, volleyball प्रतियोगिता आयोजना गरिनका साथै सचेतनामूलक सडक नाटक, सेल्फी बुथ, स्वदेशी उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रदर्शनीको व्यवस्था गरिने भएको छ। महोत्सवमा बालबालिकाहरूका लागि चित्रकला र पोखराका विभिन्न साहसिक खेलकुदको डकुमेन्ट्री प्रदर्शनका साथै पर्यटकीय गन्तव्यको प्रवर्धन लगायतका कार्यहरू पनि गरिने आयोजकले जनाएको छ। उक्त महोत्सवको प्रवर्धनमा नेपाल पर्यटन बोर्ड, पोखरा महानगरपालिका, गण्डकी प्रदेश सरकार र पोखरा पर्यटन परिषद रहेका छन्।
सोलुखुम्बुको मापे दुधकोशी गाउँपालिकामा रक क्लाइम्बिङ सेन्टर सञ्चालन गरिएको छ। नेपाल पर्यटन बोर्ड र trekking agencies association of Nepal टानको सहकार्यमा मापे दुधकोशी गाउँपालिका वडा नम्बर 5 महावीरमा रक क्लाइम्बिङ सेन्टर सञ्चालन गरिएको हो। पर्यटकीय क्षेत्रहरूका स्थानीय सरकारसँग सहकारी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न रक क्लाइम्बिङ सेन्टर स्थापना गरिएको छ। सेन्टरको सुरुवात विश्व कीर्तिमानी हिमाल आरोही कामेरिता शेर्पाले गर्नुभएको छ।
पर्यटन बोर्ड भनेको चाहिँ हाम्रो किन संस्कृत पर्यटन बोर्ड किन भयो त? विदेशीको पैसा अर्जन गर्न मात्रै राखेको हो। एउटा हिमाल बेचेको मार्फत एभरेस्टको एउटा एकजना खाइरहेको $11,000 मात्रै यहाँ चाहिँ 11 लाख, अहिलेको सयको दरले पनि 11 लाख मात्रै यहाँ विकास गरिदियो भने कति हुन्छ त? नेपालमा विकास भन्ने त्यसरी गर्ने हो। विकास गर्नुको ठाउँमा निमित्त उनीहरू चाहिँ यहाँ एउटा चाहिँ परिक्रमा पनि आइन नदिने।
पछिल्लो समय जथाभावी मोटर बाटो खन्दै क्रम बढेसँगै पदमार्ग सङ्कटमा परेका छन्। यस्तो अवस्थामा सोलुखुम्बुमा पर्यटकलाई आकर्षण गर्न प्रकृति र संस्कृतिलाई सँगसँगै अगाडि बढाउन यो प्रयास गरिएको हो।
यो रक क्लाइम्बिङकै लागि नै यो तयार भएर अहिलेसम्म चाहिँ रहेको हो कि जस्तो लाग्ने यति सुन्दर ठाउँलाई जुन आजबाट एउटा रक क्लाइम्बिङ सेन्टरको रूपमा स्थापित भएको छ। यो रक क्लाइम्बिङ सेन्टरमा जुन आजका साथीहरू जो जो सहभागी हुनुभएको छ, स्पेसल्ली हाम्रो रामकाजी तिवारी लगायत हाम्रो मोगानका साथीहरू र जो जो सहभागी साथीहरू यहाँ जुन क्लाइम्बिङमा आबद्ध हुनुभयो उहाँहरूलाई मैले बधाई तथा शुभकामना दिँदै मैले यो हाम्रो आजको रक क्लाइम्बिङलाई इन्टरनेसनल रक क्लाइम्बिङ इन्स्टिच्युटको रूपमा डेभलप गर्नुपर्छ र यसका लागि टान र गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार सबै तपाईँ हामी लाग्नुपर्छ र हामी टानको तर्फबाट के गर्नुपर्ने रहन्छ त्यसमा हामी जहिले पनि अगाडि रहेर तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सोलुखुम्बु पर्यटकको लागि राम्रो सम्भाव्यता बोकेको जिल्ला भएकोमा दुई मत छैन। सरकारले सोलुखुम्बुमा चाहेको जस्तो पर्यटकीय गन्तव्यको लागि काम हुन नसकेको स्थानीयवासीको गुनासो छ।
नेपाललाई तपाईँको चाहिँ विकसित चाहिँ विकास उन्मुख देशमा लानको लागि र विकास गर्नको लागि पर्यटन मात्र एउटा विकल्प हो भनेर तपाईँ हामीले विभिन्न एङ्गलबाट प्रमाणित गर्न सक्छौँ। तपाईँ हामीले लाएका हरेक लुगाहरू, तपाईँ हामी बसेका कुर्सी, सम्पूर्ण सामानहरू तपाईँ हामीले चाहिँ चाइनाबाट, इन्डियाबाट जोखेर ल्याएर किन्ने अवस्था आइसकेको छ भने हामीले आजका दिनमा प्रोडक्सनमा लगानी गरेर प्रोडक्सनमा चाहिँ तपाईँको चाहिँ देशको बजेट छुट्याएर हामीले त्यो उहाँहरूसँग कम्पिटिसन गरेर तपाईँ हामीले आय आर्जन गर्न सक्दैनौँ। सँग भएका सयौँ वर्षसम्म हामीले सेल गरेका ट्रेकिङ ट्रायलहरू डोजर लगाएर भत्काइदिने अवस्था छ, भत्काइरहेको अवस्था छ।
त्यस्तै गाउँपालिकामा एभरेस्ट दुधकोशी सांस्कृतिक पथमार्गको पनि शुभारम्भ गरिएको छ। एभरेस्ट दुधकोशी सांस्कृतिक पथमार्गका अधिकांश स्थानबाट विश्वको सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न हिमालको अवलोकन पनि गर्न सकिन्छ।
लिने, हाम्रो यो डाँडा पाखाको मनोरञ्जनहरूको रोयल्टी लिने अनि यो ठाउँलाई विकास गर्न नचाहने, त्यो मध्येको एउटा सरकार पहिलो खराब पाटोमा छ भने दोस्रो पाटोमा एनएमए छ। एनएमएले सबै पिकहरूको रोयल्टी लिने, सोलुखुम्बुलाई एक रुपियाँ लगानी नगर्ने, यो पद्धतिले गर्दाखेरि अहिले सोलुखुम्बु जिल्लाकै अध्यक्ष हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु कि तपाईँ यो जिल्ला भएको नाताले हाम्रो सगरमाथा हामीले रोक्यौँ भने रोक्न सकिन्न। हामीले यो सगरमाथा रोक्छौँ भने पनि विदेशी पर्यटक यहाँ आउन छाड्दैन। त्यसो भएको हुनाले म अहिले पनि नेपाल सरकार र प्रदेश सरकारलाई भन्न चाहन्छु, तपाईँ यदि विदेशीलाई हाम्रो हिमालहरू बेच्ने र रोयल्टी लिने काम गर्नुहुन्छ भने हाम्रो हिमालहरूको सुरक्षा तपाईँले गर्नु पर्यो।
सडक बाटो हुँदै सगरमाथा क्षेत्र घुम्न जाने पर्यटकलाई आकर्षित गर्न रक क्लाइम्बिङ सेन्टर स्थापना गरिएको हो।
धनुषको हंसपुर नगरपालिका वडा नम्बर 5 सुगा निकासमा रहेको इलाका प्रहरी कार्यालय घेराउ गर्न पुगेका स्थानीय र प्रहरीबीच झडप हुँदा प्रहरीको गोली लागि 2 जना घाइते भएका छन्। स्थानीयको कुटाइले घाइते भएका व्यक्तिको प्रहरीको कुटाइबाट निधन भएपछि आक्रोशित स्थानीय प्रहरी चौकी घेराउ गर्न पुग्दा स्थानीय र प्रहरीबीच झडप भएको हो। झडपको क्रममा भिडलाई हटाउन प्रहरीले गरेको हवाई फायर गर्दा दुईजनालाई गोली लागेको छ। गोली लागेर सुगा निकासका 36 वर्षीय शङ्कर मण्डल र 18 वर्षीय मतबुल अन्सारी घाइते भएका छन्। प्रहरीको गोली लागेर दुईजना सहित झडपमा परी 3 जना घाइते भएको स्थानीयले बताएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार आक्रोशित स्थानीयको भिडले इलाका प्रहरी कार्यालयमा आगो लगाउने प्रयास गरेपछि आत्मरक्षाका लागि गोली चलाएको हो। आक्रोशित स्थानीयको भिडले प्रहरी उप आक्रमण गर्न खोजेको र सशस्त्र प्रहरी र नेपाल प्रहरीको मोटरसाइकलमा आगो लगाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। स्थानीय बीचको विवादको क्रममा पक्राउ परेकी दिपा मण्डलको प्रहरी सही तुलानन्द ठाकुरको पिटाइबाट मृत्यु भएको भन्दै स्थानीय आक्रोशित भएका हुन्। घाइतेमध्ये अन्सारीको उपचार जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा भइरहेको छ। प्रहरीको गोली लागि घाइते भएका दुवैजनाको उपचार खर्च राज्यले बेहोर्नु पर्ने माग गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नवौं नेपाल फर्मा एक्सपो 2024 आगामी फागुन 25 देखि 27 गतेसम्म चितवनमा सञ्चालन हुने भएको छ। नेपाल औषधिक उत्पादक संघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चितवनको भरतपुरमा एक्सपो आयोजना हुने जानकारी गराएको छ। एक्सपोमा विभिन्न किसिमका औषधि उत्पादनको प्रयोगमा ल्याइएका नयाँ प्रविधिलाई देखाइनेछ। एक्सपोमा भारत, चीन, बंगलादेश, नेपाल, सिंगापुर लगायतका 150 भन्दा बढी स्टलहरू रहने बताइएको छ। 23,000 भन्दा बढीले एक्सपो अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
यस एक्सपोमा नेपालमा औषधि उद्योगको दिगोपन वृद्धिमा अगुवाईलाई मुख्य नारा बनाइएको छ। एक्सपोमा 150 भन्दा बढी स्टल रहनेछन् र यसमा नेपाल, भारत, सिङ्गापुर, बङ्गलादेशका बहुमूल्य सामानहरू, मतलब औषधिमा प्रयोग हुने सामानहरू हामीले त्यसमा र प्रविधिहरू देखाउनेछौँ। प्रत्येक 2 वर्षमा आयोजना गरिने यस एक्सपो नेपाल औषधि उत्पादक सङ्घको महत्त्वपूर्ण इभेन्टको रूपमा रहेको छ। नेपाल फर्मा एक्सपो नेपालका औषधि उद्योगलाई अगाडि बढाउनको लागि समर्पित रहेको छ। यस एक्सपो ज्ञान आदान प्रदान सहकार्यसँगै यसै क्षेत्रको वृद्धि र विकासको लागि नवीनतम प्रयोगको रूपमा रहनेछ।
अहिले स्टल बुकिङको क्रम जारी रहेको र भारत बाहेक चीन लगायतका औषधि कम्पनीहरूको स्टल 15वटासम्म रहने र 110वटा जति स्टल भारतीय औषधि कम्पनी रहने बताइएको छ।
150 स्टल मध्येमा अब यो 2 महिनाको हाराहारी टाइम अहिले बाँकी भएको हुनाले बुकिङको क्रम जारी छ। तर पोहोर परारको अनुभवले के देखाउँछ भने नेपाली उद्योगहरूको, नेपाली इन्डस्ट्रीहरूको झन् 25 देखि 30 वटा जति स्टल हुनेछ। चाइना र अरू विदेशी कम्पनीहरूको इन्डिया बाहेकका 10 देखि 15 वटा र बाँकी रहेको 100 देखि 110 वटा स्टल चाहिँ नि इन्डियन कम्पनीजहरूको नै हुने प्राय देखिएको छ।
प्रत्येक 2 वर्षमा आयोजना गरिने एक्सपोले नेपालका औषधि उद्योगलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजा क्षेत्रमा शासन घेर्दै आएको लडाकु समूह हमासले इजरायली आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म बन्धक बनाइएका थपलाई मुक्त नगर्ने स्पष्ट गरेको छ। युद्ध विराम र बन्धक रिहा गर्ने बारेमा वार्ता भइरहँदा हमासले विज्ञप्ति निकालेर आक्रमण पूर्ण रूपमा अन्त्य भएपछि मात्रै थप बन्धक रिहा गर्ने प्रश्न गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गएको अक्टोबर 7 तारिकमा हमासले इजरायलमा गरेको आक्रमणका क्रममा अपहरणमा परेका भनिएका 240 जना मध्ये 120 जना अझै बन्धक रहेको बताइएको छ। इजरायलले बन्धकहरू मुक्त गर्ने सबैभन्दा उत्तम उपायको रूपमा सैन्य दबावलाई लिएको छ, तर यो उपायले अहिलेसम्म उपलब्धि भने हासिल भएको छैन। इजरायलले अहिलेसम्म एकजना बन्धक मात्रै मुक्त गर्न सफल भएको छ। यसअघि एक हप्ता लामो सङ्घर्ष विरामका क्रममा दुवैतर्फ 100 जनाभन्दा बढी बन्धक मुक्त भएका थिए। इजरायलले कुनै पनि अवस्थामा फेरि युद्ध विराम नगर्ने भनेपछि हमासको यो प्रतिक्रिया सार्वजनिक भएको हो। इजरायल हमास युद्ध अन्त्य गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसङ्घमा प्रस्तावहरू पारित गर्ने प्रयास जारी छन्। सुरक्षा परिषदमा यसअघिको मतदानमा अमेरिकाले भिटो प्रयोग गरेपछि युद्ध विरामको प्रस्ताव तुहिएपछि अर्को मतदान हुँदैछ। इजरायल भने आफ्नो देशमा आक्रमण गर्न सक्ने हमासको क्षमता कमजोर नबनाउँदासम्म युद्ध रोक्ने पक्षमा देखिएको छैन। इजरायलको आक्रमणमा परेर गाजामा 20,000 जनाभन्दा धेरैको मृत्यु भइसकेको छ।
श्रीलङ्कामा अपराधमा संलग्न रहेको आशंकामा 10 जना भन्दा धेरै व्यक्ति पक्राउ परेका छन्। 10,000 भन्दा धेरै। श्रीलङ्का प्रहरीले भर्खरै सुरु गरेको विशेष कारबाहीका क्रममा 6 दिनमा लागू औषध सहित अपराध र अन्य विभिन्न आपराधिक गतिविधिमा संलग्न 10,000 भन्दा बढी संदिग्धहरूलाई पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लागू औषध ओसार प्रसार तथा संगठित आपराधिक गतिविधि नियन्त्रण गर्न डिसेम्बर 17 गतेदेखि सुरु गरेको विशेष अभियानमा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका 10,456 मध्ये 517 जनालाई थप अनुसन्धानको लागि हिरासतमा राखिएको छ। प्रहरीले हेरोइन सहित अन्य लागू औषध कारोबार अपराधमा प्रयोग गरिएका गाडी समेत बरामद गरेको छ। यसैबीच श्रीलङ्काका सार्वजनिक सुरक्षा मन्त्री तिरन एलेसले सरकारले जस्तो सुकै कठिन परिस्थितिमा पनि अवैध गतिविधि विरुद्ध कारबाही जारी राख्ने स्पष्ट पार्नु भएको छ।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग NSL को राउन्ड रोबिन चरणमा पोखरा शीर्ष स्थानमा रहँदै प्लेअफमा पुगेको छ। शुक्रबार लिग चरणमा आफ्नो अन्तिम खेलमा धनगढी एफसीसँग बराबरी खेलेर पोखरा शीर्ष स्थानमै रहँदै प्लेअफमा पुगेको हो। दशरथ रङ्गशालामा खेल अघि नै शीर्ष दुईमा रहेर क्वालिफायरमा स्थान पक्का गरिसकेको पोखराले 1-1 को बराबरीसँगै पहिलो स्थान सुरक्षित गरेको हो। पोखराले भने 8 खेलमा 15 अङ्क पहिलो चरण टुङ्ग्यायो। धनगढीको 8 खेलमा 13 अङ्कसँगै प्लेअफमा पुगेको छ, तर धनगढीको प्लेअफ स्थान बाँकी खेलको परिणामले टुङ्गो लगाउनेछ। पोखरा विरुद्ध 42औं मिनेटमा धनगढीले अग्रता लियो। धनगढीका मिलन गुरुङले गोल गरे। 90औं मिनेटमा पोखराका मोसेस ग्यावाले गोल गर्दै पोखरालाई खेलमा बराबरीमा ल्यायो। शुक्रबार नै पुछारमा रहेको चितवनसँग हारेपछि प्लेअफमा पुग्ने झापाको सम्भावना धक्का लागेको छ। चितवन एफसीसँग 2-0ले पराजित हुँदै झापा एफसी स्तब्ध भएको छ। चितवन एफसीका रफिक अमिनुले 2 गोल गरे। जितले प्लेअफमा स्थान सुरक्षित हुने महत्त्वपूर्ण खेलमा झापाले चितवनसँग 3 अङ्क गुमाएको हो। हारले सबै 8 खेल खेलिसक्दा झापाको 10 अङ्क भएको छ। झापा ललितपुरपछि तालिकाको चौथो स्थानमै छ, तर उसलाई काठमाडौँ रेजर्स र वीरगञ्ज युनाइटेडले पछि पार्ने गणितीय समीकरण बनेको छ।
पीएम कप राष्ट्रिय महिला T20 क्रिकेटमा कोशी प्रदेश र एपीएफले लगातार दोस्रो जित निकालेको छ। शुक्रबार किर्तिपुर मैदानमा भएको खेलमा कोशीले बागमती प्रदेशलाई 8 विकेटले हराएर दोस्रो जित दर्ता गरेको हो। बागमतीले प्रस्तुत गरेको 88 रनको लक्ष्य कोशीले मात्र 2 विकेट गुमाएर पूरा गरे। कोशीको जितमा काजल श्रेष्ठ र अप्सरी बेगमले समान 41 रनको योगदान दिएका छन्। किर्तिपुर मैदानमा भएको दिनको दोस्रो खेलमा एपीएफले मधेस प्रदेशलाई 10 विकेटले पराजित गरेर दोस्रो जित हात पारेको छ। पहिलो खेलमा मधेसले प्रस्तुत गरेको 40 रनको सामान्य लक्ष्य एपीएफले 5.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। लगातार दोस्रो खेलमा फराकिलो जित निकाल्दै एपीएफले 4 अङ्कसहित शीर्ष स्थान कब्जा गरेको छ। शुक्रबार नै मूलपानीमा भएको खेलमा गण्डकी प्रदेशले कर्णालीलाई 44 रनले हराउँदै पहिलो जित निकालेको छ। गण्डकीको जितमा एन्जिला विश्वकर्मा र जोसिना मरासिनीले अर्धशतकीय इनिङ्स खेलेका थिए।
दोस्रो खेलमा साबिक विजेता सुदूरपश्चिमले लुम्बिनीलाई 9 विकेटले हराएर पहिलो जित हात पारेको छ। बिहिबार एपीएफसँग पराजित भएको सुदूरपश्चिमले 72 रनको विजय लक्ष्य 9.5 ओभरमा 1 विकेट गुमाएर पूरा गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पहिलोपटक संसद विघटन गरेको 3 वर्ष पुरा, राजनीतिक स्थिरता तथा विकास र समृद्धिको आम चाहनामा तुषारापात।
डेडिकेटेड र ट्रङ्क लाइन बापतको महसुल नतिरेका 4 उद्योगमाथि कारबाही। Jagdamba steel, Reliance spinning mills, Gorai cement र अर्घाखाँची सिमेन्टको लाइन काटियो।
आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण विद्युतीकरण घोषणा गर्न तयारी भइरहेको प्रधानमन्त्री प्रचण्डको उद्घोष। सुनसरीको इनरुवा सब स्टेसनको उद्घाटन।
वायु सेवा निगमले 5वटा चिनिया जहाज लिलाम गर्न जारी गरेको सूचनाप्रति सांसदहरूको आपत्ति। 3 वर्षदेखि ग्राउन्डेड जहाज कौडीको भावमा बेच्न लागेको आरोप।
पुराना 359 थान मुद्दाहरू आगामी असार मसान्तसम्म फर्च्यौट गरिसक्ने विशेष अदालतको लक्ष्य। मुद्दाहरूको अनलाइन दर्ता र भर्चुअल हियरिङको कार्ययोजना।
इजरायली आक्रमण पूर्ण रूपमा अन्त्य नहुँदासम्म थप बन्धक मुक्त नगर्ने प्यालेस्टाइनी लडाकु समूह हमासको अडान। युद्ध विराम गराउन राष्ट्रसङ्घको प्रयास जारी।
र पोखरा शीर्ष स्थानमा रहँदै नेपाल सुपर लिग NSL को प्लेअफमा पोखरासँग बराबरी खेलेपछि धनगढी पनि अन्तिम 4मा चितवनसँगको हारले झापालाई धक्का।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।